हर्क साम्पाङले बोलेको कुरा पुरा गर्ने भएका छन्। हो साथीहरू, उनले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भएर माननीय भए पनि उनले चुनाव अगाडि बोलेको दार्चुलाको ब्यासमा तुइन हटाएर झोलुङ्गे पुल बनाउँछु भनेर कमिटमेन्ट गरेका थिए, सामाजिक सञ्जाल मार्फत बोलेका थिए साथीहरू। तर उनले पुरा गर्दैनन् होला, चुनावी एजेन्डा मात्रै होला यो भनेर भनिराखेको समयमा हर्क साम्पाङले अब हेर्नुहोस् है, झोलुङ्गे पुल निर्माण गर्ने भएका छन् र उक्त झोलुङ्गे पुल निर्माण गर्नको लागि श्रमदातालाई आह्वान गरेका छन् र सहयोगीहरूलाई पनि आह्वान गरेका छन्। 10,000 माथि सहयोग गर्नेहरूले सम्पर्क गर्नुहोला भनेर सम्पर्क नम्बर पनि छोडेका छन् साथीहरू। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई त्यत्तिकै प्रिय नेता मानेका होइन रहेछन् जनताले। हर्क साम्पाङलाई त्यत्तिकै मान्छेले चाहिँ माटोको नेता, जनताको नेता, दुखी गरिबहरूको नेता भनेर भनेका होइन रहेछन्। हेर्नुहोस् है, उनले बोलेको कुरा आजसम्म पुर्याएका छन्। बोली कि गोली भन्ने एउटा पुरानो उखान छ, बुढापाकाले भन्ने गर्छन्, बोली कि गोली, छोरा मान्छेको बोली कि गोली भनेर एउटा चाहिँ नि समाजमा एउटा चाहिँ परम्परागत यो चाहिँ एउटा उखान रहेको छ। त्यस्तै पछिल्लो समयमा हर्क साम्पाङको पनि बोली कि गोली, उनले बोलेपछि पुर्याउँछन्। हेर्नुहोस् है, र यो एउटा अपवाद पनि हो साथीहरू। तपाईँलाई थाहा छ कि नेपालमा विभिन्न चाहिँ नि समयमा, विभिन्न परिस्थितिमा, विभिन्न चाहिँ आफ्नो सत्ता हातमा पार्नको लागि अथवा सत्तामा पुग्नको लागि, पदमा पुग्नको लागि, होइन, चुनावमा जित्नको लागि जनताहरूले पटक पटक धेरै कुराहरू, मिठा मिठा कुराहरू गरेका छन्, तर पुर्याएको भने छैनन्। कुनै नेताले हाम्रो देशलाई सिङ्गापुर बनाउँछु भने, कसैले चाहिँ स्विजरल्यान्ड बनाउँछु भने, कसैले के भने एसियाकै एक नम्बरमा पुर्याउँछौँ भने, होइन, यी विभिन्न किसिमका चाहिँ नि कुराहरू नेताहरूले गरेको हामीले सुनेका छौँ। र घर घरमा चाहिँ ग्यासको पाइप, होइन, पानी जहाजका कुराहरू चले, ओहो पुर्याउँछन् कि क्या हो भन्ने खालको कुराहरू एउटा भयो, जनतामा एक किसिमको चाहिँ नि आशा थियो। तर के छ भन्दाखेरि त्यो पुरा हुन सकेन साथीहरू। तर पछिल्लो समयमा यस्तो नेताको जन्म भयो जसले बोलेपछि पुरा गरे। हेर्नुहोस् है, बोलेको भन्दा धेरै नै कामहरू गरेर देखाएका छन्। धरान उपमहानगरपालिकाका मेयर हुँदै गर्दाखेरि, स्वतन्त्र तर्फबाट मेयर हुँदै गर्दाखेरि उनले धेरै कुराहरू भनेकै थिएनन्। उनले धरानको खानेपानी समस्यालाई म समाधान गर्छु, धरानको खानेपानी समस्या अथवा काकाकुल धरानलाई पानी खुवाउँछु भनेर मात्रै भनेका थिए। त्यो कुरा उनले पुर्याउँछन् के भन्ने खालको एउटा चाहिँ नि आशंका भयो। तर नेपाली जनताले पत्याए, धरानेली जनताले पत्याएर स्वतन्त्र तर्फबाट मेयरको निर्वाचनमा उनलाई निर्वाचित गराइदिए, विजय गराइदिए। हेर्नुहोस् है, त्यस पछाडि पनि ठुलो आशा त थिएन हर्क साम्पाङले कसरी बिचरा एउटा मेयरले कसरी खानेपानीको समस्या समाधान गर्ला र, किनभने अरबौँ बजेट चाहिँ एडिबीबाट ल्याउँदा त भइराखेको छैन, करोडौँ रकम एडिबीबाट ल्याउँदै गर्दा त भइराखेको छैन भने धरानमा एउटा मेयरले के चाहिँ गर्न सक्छन् भनेर एउटा मान्छेले खासै पत्याएर लागेको थिएन। तर उनले निर्वाचित भएको केही दिनमै, 3-4 दिन 5 दिनको बादमै उनले चाहिँ के अचम्मको चाहिँ नि एउटा चाहिँ जादु चलायो भन्दाखेरि त्यहाँनिर श्रमदान अभियान सञ्चालन गरेर हेर्नुहोस् है, खानेपानी, कोका खानेपानी एक योजना सञ्चालन गर्न थाले। अब हर्क साम्पाङलाई त्यतिखेर पनि पागल भन्न थाले, बौला भन्न थाले। किन भन्दाखेरि चाहिँ नि हर्क साम्पाङ स्वतन्त्रबाट मेयर हुँदै गर्दाखेरि टेम्पोमा भाषण गर्दै हिँड्थे, धरानमा टेम्पोमा भाषण गर्दै हिँड्थे। अनि त्यस पछाडि यो मान्छे को हो भनेर सोद्धाखेरि चाहिँ नि यो खुस्किसकेको हो, यो बौला हो, यो हाफ माइन्डको हो भनेर भनेको प्रत्यक्ष मैले पनि देखेको थिएँ साथीहरू, मैले पनि सुनेको थिएँ। किनभने म धरान जाँदै गर्दाखेरि त्यतिखेर चाहिँ नि हर्क साम्पाङ टेम्पोमा भाषण गरिरहेका थिए, तर एकैजना मान्छे भाषण सुन्ने चाहिँ थिएनन् फेरि। अनि बडो अचम्म लागेर मैले त्यहाँको एकजना मान्छेलाई सोधेको थिएँ, यो मान्छे को हो भनेर सोद्धाखेरि चाहिँ यो बौला हो, यो हाफ माइन्ड खुस्किसकेको हो, यो डिप्रेसनमा गइसकेको हो भनेर भन्यो एउटाले। अनि अब त्यसै लाग्यो मलाई पनि, अब बोलिराखेको छ है, फेरि देशको कुरा गरेको छ होइन, एउटा झन्डा बोकेको देख्छु। अनि त्यस पछाडि यसो सोचेँ होला कहीँ त्यस्तो भन्ने खालको लाग्यो। फेरि यसो कुरा सुन्दै जाँदाखेरि फेरि राम्रै कुरा गरेको जस्तो लाग्छ, देशकै विषयमा भ्रष्टाचारको विरुद्धमा कुरा गरेको जस्तो लाग्यो। अनि त्यस पछाडि कुरा त राम्रो गरिराखेको छ, फेरि मान्छेले त्यहाँ बौला भनिराखेको छ। म आफै सक भएँ के, होइन, कुरा त राम्रै गरिरहेको छ, कसरी बौला भयो यो? अब यस्तो होइन, देशको विरुद्धमा फेरि गहन कुराहरू एकदमै चाहिँ बौद्धिक कुराहरू राखिराखेको सुन्छु।
अनि भनिसकेपछि मलाई के त्यति बेला लाग्यो भने मान्छेको बुझाइ एकदमै चाहिँ नि गलत रहेछ हर्क साम्पाङप्रति भन्ने लागेको थियो। किनभने बुझाइको लेभल, हर्क साम्पाङको बुझाइको लेभल र त्यो बौला भन्ने मान्छेको बुझाइको लेभल भनेको आकाश पातालको रहेछ भन्ने चाहिँ त्यति बेला लागेको थियो। उनी मेयर उठ्दैछन् भन्ने पनि थाहा थिएन मलाई। त्यस पछाडि चाहिँ मलाई के लागेको थियो भने हर्क साम्पाङको बुझाइ धेरै माथि रहेछ, त्यो बौला भन्ने डिप्रेसनमा गयो यो अथवा चाहिँ नि यो चाहिँ हाफ माइन्डको हो भनेर भन्ने मान्छेको बुझाइको लेभलले हर्क साम्पाङको बुझाइको लेभललाई नबुझेको रहेछ भन्ने चाहिँ मैले फिल गरेको थिएँ त्यति बेला। तर अनि अब त्यतिकै अब त्यो खासै अब त्यस्तो धेरै अब चासो दिने कुरो पनि भएन, चासो पनि भएन, म त घुम्न गएको थिएँ त्यहाँ। किनभने अब त्यस पछाडि त्यो कुराहरू भयो त्यत्तिकै। अनि दिमागमा त्यो चाहिँ दृश्य चाहिँ, मेरो दृश्य चाहिँ त्यो टेम्पोमा भाषण गर्दै गरेको दृश्य चाहिँ मेरो दिमागमा थियो। अनि पछि ठ्याक्कै चाहिँ धरानमा चाहिँ स्थानीय चुनाव भयो 89मा। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्वतन्त्र तर्फबाट चाहिँ उम्मेदवारी छन् हर्क साम्पाङ भनेर चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ सर्वदलीय बैठक या के चाहिँ कुरामा हर्क साम्पाङलाई बोलाइएन भन्ने खालको कुराहरू आइसके पछाडि को रहेछ हर्क साम्पाङ भन्ने अब त्यहाँबाट चाहिँ यसो हेरियो मिडियामा। अनि पछि पो त्यो भाषण गर्दै गरेको होइन क्लिप्सहरू होइन, अनि त्यस पछाडि हर्क साम्पाङको चाहिँ नि त्यो विभिन्न किसिमका चाहिँ नि सरकारी कार्यालय, सरकारी निकायहरूमा गएर जनताको कुराहरू राख्दै गर्दाखेरि उनलाई चाहिँ नि भित्र प्रवेश गर्न नदिएको कुराहरूको त्यो भिडियो क्लिप्सहरू आइसके पछाडि पो ओ यो मान्छे त यो पो रहेछ भन्ने कुरा आयो। अनि पछि त्यो सर्दो जलधारको कुराहरूमा पनि के केमा लफडा परेको भन्ने खालको भिडियोहरू आयो। अनि त्यस पछाडि चाहिँ लाग्यो कि यो मान्छे चाहिँ विद्रोही टाइपको रहेछ, जनताको आवाज चाहिँ पुर्याउन खोज्दो रहेछ भनिसके पछाडि यो मान्छे सामाजिक अभियन्ता रहेछ भन्ने खालको तवरले चिनियो। अनि स्वतन्त्रबाट उनी चाहिँ त्यहाँको उम्मेदवारी हुन् भन्ने खालको कुराहरू आइसके पछाडि धेरै कुराहरू अब फेरि आउन थाल्यो। कहाँ स्वतन्त्रले जित्छ, जित्दै जित्दैन नि, धरानमा काङ्ग्रेसले जित्छ कि एमाले जित्छ भन्ने खालको एउटा चाहिँ नि कुराहरू आइरहेको हामीले सुनिरहेका थियौँ। अनि बरु राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि चर्चा भइरहेको थियो त्यहाँ। अनि अब स्वतन्त्रकोले जित्दैन भन्ने कुरा अब मतगणना सुरु भयो। हेर्नुहोस्, निर्वाचन सम्पन्न भइसके पछाडि मतगणना सुरु भयो। मतगणना सुरु हुँदै गर्दाखेरि पनि स्वतन्त्रको सुरु सुरु मतै थिएन, एकदम कम मत थियो है, निकैको डिफेन्समा थियो। अब जित्दैन, स्वतन्त्रले जित्दैन भन्ने खालको कुरा थियो। तर पछि मतगणनाको चाहिँ नि चरण बढ्दै जाँदाखेरि चाहिँ फेरि राष्ट्रिय उनी स्वतन्त्र मेयरको मत बढ्दै गइरहेको देखियो। र पनि धेरैले के भन्दा पनि जित्दैन, कहाँ जित्छ स्वतन्त्रले भन्ने खालको कुरा आयो। तर अन्तिममा आएर चाहिँ नि हर्क साम्पाङले स्वतन्त्रबाट मेयर जितेर देखाइदिए हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ मान्छेले के भन्न थाल्यो भने स्वतन्त्र हो, अब राजनीतिक दलले चेपेर उसलाई कामै गर्न दिँदैन, के को कामै छैन स्वतन्त्रले जितेर भन्ने खालको कुराहरू पनि आयो होला त। नि अब हामीले पनि राजनीति बुझेको भए पो के हो कसो हो होइन, अलिकति चाहिँ थाहा थिएन, अनि हो हो भन्ने खालकै हुन्थ्यो। तर जब उनी मेयर भएर त्यहाँनिर विजय भएर आएर इन्ट्री गरे धरान उपमहानगरपालिकामा, त्यस पछाडि उनले आगो बाल्न थाले। हेर्नुहोस् है साथीहरू, आगो बाल्न थाले। उनको एजेन्डा भिजन के हो थाहै थिएन। मेयर हुनुभन्दा अगाडि उसले पानी खुवाउँछु भनेर बोलेको एउटा सानो चाहिँ क्लिपहरू मात्रै थियो, उनीको भिजनै त्यही थियो, खासै गतिलो केही अरू थिएन। तर उनले जब चाहिँ नि मेयर भएर आइसके पछाडि तुरुन्तका तुरुन्त चाहिँ नि उनले के गरे भन्दाखेरि अब चलाख पनि चलाख र मेहनती पनि मेहनती रहेछन् र साहसी रहेछन्। एउटा कुरा के छ भन्दाखेरि बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने, र अर्को एउटा के छ भन्दाखेरि मानसिकतामा अब खानेपानी खुवाउनुलाई त अरबौँ बजेट चाहिन्छ, योजना चाहिन्छ होइन, भिजन चाहिन्छ, त्यत्तिकै कहाँ हुन्छ भन्ने खालको एउटा मानसिकता थियो। हुनु पनि हो साथीहरू, एडिबीबाट चाहिँ नि करोडौँ रकम लिएर चाहिँ नि उक्त योजना सञ्चालन गर्ने भन्ने कुराहरू, डिपिआर सिपिआर यी दुनियाँ कुराहरू आइरहेको थियो। भनिसके पछाडि अब हर्क साम्पाङले चाहिँ अब गर्न सक्दैनन्, अब कहाँ बजेटै छैन भन्ने खालको कुरा हुँदै गर्दा उनले जब श्रमदान अभियान सञ्चालन गरेर कोका खानेपानी एकमा अहोरात्र खटिएर 98 दिनको अन्तरालमा हेर्नुहोस् है 42-43 किलोमिटर बाटो चाहिँ नि खानेपानी लिएर धरानमा झारिदिए हेर्नुहोस् है। अनि चाहिँ त्यस पछाडि ओहो हर्क साम्पाङ त गाँठ्यो मान्छे त, यी मान्छे त खतरा रहेछन्, साहसी रहेछन् भन्ने कुरा पनि भयो। पानी झारे, एकदमै चाहिँ जनताहरू हर्षित भए, धराने जनताले उनलाई अनि अब चाहिँ ट्रस्ट गर्न थाले, एप्रिसिएट गर्न थाले हेर्नुहोस् है। हुन त योजना सञ्चालन गर्दै गर्दा पनि देश विदेशबाट उनलाई सहयोग भने पक्का पनि आयो, सहयोग आयो, हौसला आयो, कामहरू गर्नको लागि चाहिँ नि संवाददाताहरू त्यसरी जुटेर आए। अनि त्यसरी खानेपानी ल्याइसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङ चान्चुने मान्छे होइन नै, यी मान्छे भनेको चाहिँ देशको लागि र जनताको लागि, जनताको पक्षमा उभिन सक्ने एउटा गतिलो नेता हुन्, यत्तिको नेता अब पाउन गाह्रो छ भनेर नेपाली जनताले देश विदेश जहाँसुकैबाट कलाकारदेखि लिएर सङ्गीतकारदेखि लिएर चाहिँ विभिन्न तह तब्काका मान्छेले उनलाई साथ सपोर्ट गर्न थाले। अब यस्तो भाइरल भयो कि हर्क साम्पाङ भन्ने नाम जुन अहिले ब्रान्ड बनेको छ, त्यो नाम बन्नको लागि यस्तो सपोर्ट गर्यो त्यो बेलामा। अनि के भयो, विरोधीहरूलाई अब निन्द्रा हराम भयो। हेर्नुहोस् है, निद हराम भइदियो। अब कसरी हर्क साम्पाङको क्रेजलाई घटाउने, हर्क साम्पाङको योजना, हर्क साम्पाङले गर्न खोजिरहेको कामलाई कसरी बाधा अडचन गर्ने, कसरी हर्क साम्पाङको खुट्टा तान्ने र चाहिँ हर्क साम्पाङको यो जुन हाइप छ अहिले, चर्चा परिचर्चा छ, यसलाई कसरी बदनाम गराउने भनेर चाहिँ नि धेरै विरोधीहरू लागेको भनेर पनि चाहिँ हर्क साम्पाङले पटक पटक मिडियामा बोलेको कुरा छ। त्यो हामीले देखि पनि रहेका छौँ। अनि उनलाई मुद्दा हाल्ने, उनलाई उजुरी हाल्ने, उनको चाहिँ नि योजनालाई दिगो छैन, यो क्षणिक योजना हो, हर्क साम्पाङले चाहिँ जनताको आँखामा छारो हाले, अनि चाहिँ विदेशबाट सहयोग उठेको कुराहरू लिएर अनियमितता गरे, यहाँ गरे, त्यहाँ गरे, यी विभिन्न किसिमका चाहिँ तिगडमहरू हर्क साम्पाङमाथि खनाए। तर हर्क साम्पाङ किन टेर्थे साथीहरू, होइन? निरन्तर रूपमा अगाडि बढिरहे साथीहरू, निरन्तर रूपमा अगाडि बढिरहे। धरान उपमहानगरपालिकाको कार्यपालिकामा पनि जहिले लफडा भइरहने, होइन? हर्क साम्पाङको कुरालाई लिएर अन्य राजनीतिक दलका प्रतिनिधिहरूले, कार्यपालिका सदस्यहरूले, अहिलेको चाहिँ नि प्रतिस्पर्धी मनोज भट्टराईदेखि लिएर चाहिँ नि उपमेयर आइन्द्र बेगादेखि लिएर विभिन्न किसिमको चाहिँ त्यहाँको पदाधिकारीहरूसँग पनि पटक पटक हर्क साम्पाङको चाहिँ नि विभिन्न विषयमा टकरावहरू परिरहेको हामीले देखिरहेका थियौँ। सामाजिक सञ्जालमा त्यो फेसबुकमा लाइभ प्रसारण आउँथ्यो बैठकमा, होइन? अनि त्यो किसिमको कुराहरू भइरहेको थियो। तर पनि हर्क साम्पाङ निरन्तर रूपमा बढिरहे। अब धरानमा त्यति बाधा अवरोध हुँदा हुँदै पनि हर्क साम्पाङले धरानमा चाहिँ श्रम संस्कृति पार्क बनाए, ज्येष्ठ नागरिक पार्क बनाए, गोर्खा पार्क बनाए, बहुभाषिक पाठशाला बनाए, माया धराने साबुन, माया धराने बेसार उद्योग सञ्चालन गरे, विभिन्न किसिमका ड्रेनहरू निर्माण गरे, चाहिँ त्यहाँनिर सुम्निमा पारुहाङ प्रतिभा निर्माण अभियानको थालनी गरे, लगायत कोका खानेपानी 1, कोका खानेपानी 2 लगायतका चाहिँ नि विभिन्न योजनाहरू सञ्चालन गरे र त्यहाँ गरिब दुखीको घरहरू पनि बनाए र चाहिँ बस्तीहरू बचाउनको लागि विभिन्न किसिमका चाहिँ नि त्यहाँनिर चाहिँ खोला खोल्सीमा चाहिँ वालहरू लगाए। यी यस्ता कामहरू गरे उनले। उनले गरेपछि एउटा हर्क साम्पाङको चाहिँ नि चर्चा परिचर्चा विश्वभरि रह्यो र चाहिँ नि खानेपानी ल्याएको सम्बन्धमा त विश्व रेकर्ड समेत कायम भयो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई अब रोक्न छेक्न सकिँदैन भनेर चाहिँ नि मान्छेले बुझ्न थाले र विरोधी पनि खासै फेरि विरोध पनि गर्न थालेन। तर अब केन्द्रबाटै फेरि हर्क साम्पाङको विरोध गरे महेश बस्नेत लगायतका नेता, होइन, रामप्रसाद चाहिँ नि अर्को के के भन्ने नेताहरू, होइन, लगायत विश्लेषकहरूले पनि हर्क साम्पाङलाई कतिलाई ब्लेम लाउन थाले। हेर्नुहोस् है, अब त्यस पछाडि अनि यो विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू माथिबाटै लाउन थाले। तर माथिबाट लाए पनि फेरि हर्क साम्पाङको डेक चलेन। हेर्नुहोस् है, हर्क साम्पाङलाई हल्लाउनै सकेनन्। अनि पछि पछि फेरि महेश बस्नेतहरू पनि हर्क साम्पाङ सही छन् है बालेन शाह भन्दा भन्न थाले। अनि यो किसिमको चाहिँ यात्रा हर्क साम्पाङको राजनीतिमा देखिन्छ। अनि त्यस पछाडि अब यसरी निरन्तर रूपमा अगाडि बढिरहेका थिए। सुम्निमा पारुहाङ प्रतिभा निर्माण अभियानको चाहिँ शिलान्यास पनि गरेका थिए, सुरुवात गरेका थिए र चाहिँ जय जयकार नै भइरहेको थियो। तर अलिकति बोलीले गर्दाखेरि हर्क साम्पाङ पछाडि परे भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। यो सन्दर्भमा चाहिँ मलाई भन्नु केही छैन। अब उहाँले लेखिराख्नु भएको छ, सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ अनि लेखिराख्नुहुन्छ। यस विषयमा केही अब त्यस्तो भन्ने शब्द छैन, के बोल्ने होइन। हामीले उहाँहरूलाई अब सजेसन दिने भन्दा पनि उहाँहरूको जुन सोच्ने लेभल, उहाँहरूको चाहिँ अवस्था अलिकति माथि छ। हामीले बोल्दै गर्दाखेरि त्यो सायदै त्यो जुन हर्क साम्पाङलाई सुरुमा बौला पागल हो, हाफ माइन्ड भने जस्तै हुन्छ। त्यसो हुनाले हामीले बोल्नु खासै मलाई त्यति उपयुक्त लाग्दैन। यो विषयमा चाहिँ समर्थकहरूले बोल्नुहुन्छ, उहाँको चाहिँ उहाँहरूले बोल्नुहुन्छ। हामीले चाहिँ अब मैले चाहिँ सामाजिक सञ्जालमा देखेको कुरा र चाहिँ आफूले सामाजिक सञ्जालमा हेरेको र हर्क साम्पाङको कामहरूलाई हेरेको कारणले मैले आफ्नो व्यक्तिगत आज यो कुराहरू राखेको मात्रै हो। र अब त्यस पछाडि भयो नेपालमा भूकम्प आयो। हेर्नुहोस् है, परिवर्तन, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसके पछाडि के के भयो भन्ने कुराहरू धेरै भिडियोमा गन्थन मन्थन कुराकानी भइसकेको छ। जे होस्, त्यसको फलस्वरूप हर्क साम्पाङ पनि पार्टी खोल्ने स्थितिमा पुगे। हेर्नुहोस् है, श्रम संस्कृति पार्टी खोले। पार्टी खोलेको धेरै भएको छैन, 2-4 महिनाको अन्तराल भएको छ। अब पार्टी खोलिसके पछाडि फेरि हर्क साम्पाङको चाहिँ नि एउटा चर्चा परिचर्चा धेरै भयो कि अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, होइन, रवि लामिछाने लगायतका नयाँ नयाँ जति पनि अनुहारहरू छन् तिनीहरू एक ठाउँमा आएर एउटा पार्टीमा आबद्ध भएर अगाडि जान्छन् होला भन्ने खालको एउटा अपेक्षा मान्छेमा थियो। तर जेनजी आन्दोलन तितर बितर भयो। जेनजी आन्दोलनमा बालेन शाहको भूमिकालाई लिएर चाहिँ नि धेरै टिका टिप्पणीहरू हुन थाले। हर्क साम्पाङले पनि पटक।
पटक त्यसलाई प्रहार गरिराखे। चाहिँ रवि लामिछानेलाई पनि प्रहार गरे, अनि कुलमान घिसिङलाई पनि प्रहार गरे र त्यस पछाडि एक कता बन्न सकेन, हर्क साम्पाङले सिङ्गल पार्टी खोले, संस्कृति पार्टी। अब संस्कृति पार्टी खोलिसके पछाडि फेरि चाहिँ नि के भयो भन्दाखेरि हर्क साम्पाङको चाहिँ नि पार्टी त खोलियो, तर के छ भन्दाखेरि सङ्गठन विस्तार थिएन। एक किसिमको हर्क साम्पाङको नाम ब्रान्ड चाहिँ बनिसकेको थियो र नेपालैभरि हर्क साम्पाङलाई चिन्ने, हर्क साम्पाङलाई समर्थन गर्ने मान्छेहरू भने थिए, तर पनि के छ भन्दाखेरि सङ्गठन विस्तार भएको थिएन। झ्यापै चाहिँ यो फागुन 21 गते चुनाव हुने भन्ने किसिमको कुराहरू भयो। अनि त्यो भइसके पछाडि अब सङ्गठन विस्तारमा हर्क साम्पाङ लागि त परे। अब पूर्वमा अलिकति केही राम्रो देखिएको थियो र चाहिँ पश्चिमतिर खासै त्यति धेरै चाहिँ प्रचार प्रसार भएको थिएन, राजधानीतिर पनि त्यति धेरै प्रचार प्रसार भएको थिएन, तर कार्यक्रमहरू भने भएका थिए। र कार्यक्रम हुँदै गर्दाखेरि हर्क साम्पाङको समर्थकहरू निकै नै चाहिँ एउटा चाहिँ सङ्ख्यामा देखियो। त्यो भइसके पछाडि हर्क साम्पाङले चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा 109 ठाउँमा चाहिँ प्रत्यक्षतर्फ चाहिँ प्रतिनिधिहरू उठाए। नभन्दै हर्क साम्पाङले चाहिँ पूर्वमा 3 ठाउँ विजय प्राप्त गरे, 3 सिट प्रत्यक्षतर्फ उनले चाहिँ नि विजय प्राप्त गरे, भोजपुरमा, खोटाङमा र चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा आफै विजय भएर माननीय भए। हेर्नुहोस् है, अब माननीय सम्मको यात्रा यसरी तय भएको हामीले देखिरहेका छौँ सामाजिक सञ्जाल मार्फत। र अब अहिले फेरि चर्चा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि चाहिँ नि प्रत्यक्षतर्फ 125 सिट जित्दै गर्दाखेरि देशैभरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व हुँदै गर्दा पनि फेरि चर्चामा भने हर्क साम्पाङ नै रहेका छन्। हेर्नुहोस् है, अब प्रतिपक्षमा पनि हर्क साम्पाङ जाने हो, किनभने राष्ट्रिय पार्टी भन्यो अब हर्क साम्पाङको। अब खोलेको 4-5 महिनामा एउटा राजनीतिक दल राष्ट्रिय पार्टी बन्न सक्छ भनिसकेपछि नेपाली जनताले चाह्यो भने, नेपाली जनताले साथ सपोर्ट गर्यो भने र सही मार्गदर्शनमा हिँड्न सकियो भने र जनताको हित अनुरूप काम गर्न सक्यो भने, जनताको सुख दुःखमा साथ दिन सक्ने खालको एउटा माटो सुहाउँदो नेता हुने हो भने जनताले पक्कै पनि साथ दिने रहेछन् भन्ने खालको चाहिँ नि एउटा उदाहरण हर्क साम्पाङ बनेर आएका छन्। र अब अहिले चाहिँ बालेन शाहको चर्चा परिचर्चा भइरहेको थियो, रवि लामिछानेको चर्चा परिचर्चा भइरहेको थियो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले वर्चस्व जमाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूको चर्चाहरू छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा को को चाहिँ प्रतिनिधिले जिते भन्ने थाहा छैन, तर हर्क साम्पाङले जिते कि हारे भन्ने विषयमा एकदमै धेरै चर्चा पनि भइरहेको थियो चुनावको गणनामा। तर अहिले उनी निर्वाचित भइसकेका छन् र आफ्नो दललाई राष्ट्रिय पार्टीमा दर्ज पनि गराइसकेका छन्। अब फेरि चर्चा हर्क साम्पाङकै छ, किनकि बालेन शाह र चाहिँ नि रवि लामिछानेको बिचमा पनि अब फुट्छ भन्ने किसिमको एउटा आकलन आइरहेको छ सामाजिक सञ्जालमा। अब होला त्यो भोलि पुरा होला या नहोला के हो होइन, भोलि त्यस्तो होला या नहोला के हो, त्यो नहोस् भन्ने हो चाहना, किनकि फुट्नु हुँदैन। नेपाली जनताले चाहिँ नि देश विकास गर्नको लागि, हाम्रो चाहिँ नि आवाज सम्बोधन गर्नको लागि र राष्ट्र र राष्ट्रियताको लागि भनेर चाहिँ स्थायी सरकारको लागि भनेर चाहिँ यत्रो चाहिँ माया दिएर चाहिँ बहुमत अथवा 2/3 पुर्याइदिएको छ। भनिसकेपछि अब तपाईँहरू फुट्नु हो भने त्यो राम्रो हुने छैन। तर पनि चर्चा भने अहिले फेरि शङ्का भने त्यस्तो गर्न थालिएको छ, सामाजिक सञ्जालमा त्यो आइरहेको छ। र त्यो हुँदै गर्दा पनि अब प्रतिपक्षमा पनि खरो नेता चाहिँ को त भन्दाखेरि हर्क साम्पाङ। हेर्नुहोस्, हर्क साम्पाङ पनि उत्तिकै खरो नेता, हर्क साम्पाङबाट प्रतिनिधि जित्दै गरेको चाहिँ नि ध्रुव राई पनि उत्तिकै खरो, आर्यन राई पनि उत्तिकै खरो, फेरि यता चाहिँ नि राष्ट्रिय राप्रपाबाट पनि ज्ञानेन्द्र शाही उत्तिकै खरो र नेपाली कम्युनिस्ट पार्टीबाट पनि सुप्रिमो कमान्डर चाहिँ प्रचण्ड निर्वाचित भएका छन्। त्यसो हुनाले खरो खरो चाहिँ नि प्रतिपक्ष आए है भन्ने खालको एउटा तवरले पनि सबैभन्दा खरो को हो भन्दाखेरि हर्क साम्पाङ हो भनेर चाहिँ चर्चा आइरहेको छ। अब त्यसो हुनाले गर्दाखेरि गतिलो प्रतिपक्षको रूपमा हर्क साम्पाङ स्थापित हुने कुराहरू त्यहाँनिर देखिएको छ कि अब संसद भवनमा नेताहरूले के गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता प्रधानमन्त्रीले के बोल्यो, अरू सांसदहरूले के बोले भन्दा पनि हर्क साम्पाङले अब त्यहाँ के अब्जेक्सन जनाए, हर्क साम्पाङले के बोल्छन् भनेर चाहिँ अब संसद अझ इन्ट्रेस्टिङ हुनेछ भनेर चाहिँ नि भनिएको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि जति जे भए पनि हर्क साम्पाङ नै चर्चा परिचर्चामा छन् भन्ने खालको कुराहरू आइरहेको छ। त्यसो भएको छ साथीहरू। र अब आज खास मैले किनभने अलिकति फरक पनि भयो भिडियो, किनभने सामाजिक सञ्जालमा विभिन्न चाहिँ नि प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू भइरहन्छन्, सामाजिक सञ्जालमा कसले के बोले कसले के भनिरहेका छन् भन्ने कुराहरू पनि भइरहन्छ। तर आज चाहिँ हर्क साम्पाङको यात्रा, मैले देखेको यात्रा तपाईँलाई मैले सुनाएँ साथीहरू। र चाहिँ एउटा सामान्य चाहिँ एउटा टेम्पोमा भाषण गर्दै गरेको मान्छे र कसैले हाफमाइन्ड हो, बौला हो, यो पागल हो, डिप्रेसनमा गएको भनेको मान्छे आज धराने जनताले माननीय बनाइदिएका छन्। भनिसके पछाडि उनले बोलेको कुराहरू पनि पुरा गर्ने एउटा चाहिँ उनको बानी छ।
त्यो हुनाले गर्दा पनि हर्कवादमा जति पनि विचारहरू समेटिएका छन्, जतिहरू पनि सिद्धान्तहरू चाहिँ नि त्यहाँ भएका छन्, बनाएका छन् र योजनाहरू छन्, त्यो योजना स्थापित गराउनको लागि पनि हर्क साम्पाङलाई सत्तामा पुर्याउनुपर्छ भन्ने चाहिँ जुन एउटा प्रतिक्रिया समर्थकहरूको आइरहेको छ सामाजिक सञ्जालमा। र उनले गरेको प्रमाणहरू धेरै छन्, धरानमा गरेको कामहरू धेरै छन्। त्यो हुनाले पनि उनी एक दिन न एक दिन पक्कै पनि यो देशको चाहिँ प्रमुख हुन्छन् र आफ्नो हर्कवाद लागू गर्छन् भन्नेमा कुनै दुईमत छैन। किनकि पार्टी खोलेको छोटो समयमा यसरी स्थापित गराएर यति धेरै सिटहरू प्राप्त गर्दै गर्दाखेरि हर्क साम्पाङ भोलि प्रधानमन्त्री बन्न सक्छन् भन्ने कुरामा दुईमत देखिँदैन साथीहरू। त्यस्तो छ अवस्था। त्यसो भएको कारणले गर्दा पनि एउटा चाहिँ सामान्य भुइँ मान्छे कसरी चाहिँ एउटा चाहिँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्छ, कसरी जनताको मन जित्छ र कसरी कामहरू गर्छ भन्ने कुराहरू चाहिँ उनको एउटा चाहिँ उदाहरण छ। नेपालमा सायदै यस्तो नेता छैन जो बोलेर पुर्याउने, 100% पुर्याउने, जो हर्क साम्पाङ छन्। र उनले चुनाव अगाडि तुइन एउटा चाहिँ विस्थापित गरेर झोलुङ्गे पुल हाल्छु भनेर भनेका थिए। चुनाव हारे पनि हाल्छु, जिते पनि हाल्छु भनेका थिए। अब त्यस पछाडि चुनाव फेरि उसले म जित्छु जित्छु भनेका थिए, जिती पनि छाडे। भनेपछि बोलेको कुराहरू सबै कुराहरू पुरा गरिरहेका छन्। भनिसकेपछि अब त्यहाँनिर चाहिँ तुइन हटाएर पुल पनि बनाउनेछन् र सहयोगको लागि अपिल पनि गरेको छन्। त्यसो हुनाले हामी सबै सम्पूर्ण नेपालीहरूले जुन तुइन विस्थापितको लागि एउटा सहयोगको आह्वान भइरहेको छ, त्यो सहयोगमा सबैजना जुट्न जरुरी छ। किनकि नेपाली मन एक नभइन्जेलसम्म कहिले पनि हामी ऐक्यबद्धता हुन सक्दैनौँ र हाम्रो राष्ट्र र राष्ट्रियताप्रति हामी कहिले पनि वफादार हुन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी विभिन्न जाति, धर्म, समुदाय, वर्ग, लिङ्गका मान्छेहरू छौँ। यो देशमा धेरै जाति, धर्म, समुदायका मान्छेहरू छन्, तर जतिसुकै जाति, धर्म, समुदायभन्दा पनि माथि उठेर एउटा राष्ट्रको लागि र चाहिँ एउटा सही सकारात्मक विचारको लागि एकजुट हुन जरुरी छ। त्यो भयो भने हामीलाई कसैले पनि हल्लाउन सक्दैन भन्ने एउटा सन्देशसहित यो भिडियोमा आएको थिएँ। तपाईँलाई कस्तो लाग्यो साथीहरू? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, आफ्नो विचार लेख्नुहोला। सहयोग गर्न चाहनुहुन्छ भने हर्क साम्पाङले दिनुभएको त्यो नम्बरमा सम्पर्क गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।